पानी छिटाइरह। अघि एकछिन अगाडि चाहिँ ठुलै पानी परेको थियो, अहिले पानी परिसक्यो। हेलो, हाई, नमस्कार, good morning, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज भदौ 2 गते, घरमा चाहिँ आज श्राद्ध छ हाम्रो है, त्यही भएर म गोठमा जान लागेँ। अहिले करिब 6 बजिसक्यो। मम्मी चाहिँ घरको अब श्राद्धको लागि सामानहरू ठिक पारिरहनु भएको छ, त्यहाँ पुरीहरू बाँडिरहनु भएको छ। बुवा गोठमा जानुभएको छ, अनि एकजना मात्रै गाह्रो छ नि गोठको काम गर्न। सो त्यही भएर म पनि जान लागेको। दुईजना भने काम चाँडो सकिन्छ। गएर दुध दुहिसक्नु होला बुवाहरूको वस्तुको। अब म गएर खोले खुवाउँछु अनि घाँस कुटाउँछु, घाँस कुटाएर हाल्छु अनि त्यसपछि घर आउँछु। Let's see guys है त। फेरि आज चाहिँ बिहान नै पानी परिरहेको क्या, पानी छिटाइरह। अघि एकछिन अगाडि चाहिँ ठुलै पानी परेको थियो, अहिले पानी परिसक्यो। पानी पऱ्यो मलाई झ्याउ लाग्छ यार काम गर्न पनि। पानी परेपछि घर बस्न मजा आउँछ क्या। बुवाले खोले बसाइसक्नु भएको रहेछ, आगो बलिसकेको चुलामा हो। यहाँ देख्नु भएको छ होला, म गएपछि देखाउँछु तपाईँहरूलाई। हाल्दिनँ त नि बुवा। घाँस हाल्दिनँ त नि बुवा।
त्यो एउटा काम गर्नु, पुरो काम गर्नु पर्न।
एउटा काम त कसले हो? पानी कसले खाएको?
पानी मैले खाएँ के, कसले खायो?
चारै पनि खानुपर्छ है। अहिले चाहिँ गोठको काम पनि सक्यो, बस्तुलाई घाँस कुटाएर घाँस हालियो, घाँस खाएर दुध पनि दुहियो, खोले पकाएर खुवायौँ। त्यसपछि अरू खोले बसाएर चाहिँ अब घर जान्छौँ। लगभग आधी घन्टा 45 मिनट लाग्यो यहाँ काम सकाउनलाई। दुईजना बाउछोरा भएर काम टकटक सकाइयो। अहिले चाहिँ म उपराको चौरमा छु, करिब टाइम 6 बजिसकेको छ। यहाँ किन आएको भन्दाखेरि चाहिँ एउटा साथी यहाँ बल खेलिरहेको थियो। सो उसलाई बल खेलेको, उसले बल खेलाइ हेर्न अनि एकछिन यो उपरा चौरको माहौललाई अवलोकन गर्न आएको। आजको दिनचर्या चाहिँ नर्मल तरिकाले बित्यो। बिहान उठ्यो, घर काम गऱ्यो, आज श्राद्ध थियो है, कामसाम गरेर अनि स्कुल आइयो। स्कुलको आज एकदम स्कुलमा काममा एकदम धेरै प्याक थियो कि फीहरू उठाउनु पर्ने काम थियो। सो त्यही भएर त्यसपछि क्लास गइयो। क्लास सकाएर अहिले उपराको चौरमा एकदम राम्रो भ्यू छ यहाँको, पुरै घाँसै घाँस। यतातिर काहीँ फुटबल चलिरहेको भने काहीँ क्रिकेट चलिरहेको होइन, अनि यतापट्टि भलिबल चलिरहेको। एकछिन यो गेमको इन्जोय लिन्छु। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, चौर कति ठुलो छ। यति धेरै योहरूको आवाज आइरह नि, कोइलहरूको यो च्या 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 गरेर, तर हेर्न मजा आइरहेछ सर। अहिले म हाम्रो स्कुलको भित्र चौरमा छु। अहिले बाइक लिन जान लागेको, किनकि आज चाहिँ म बजार जाने बेला मैले मेरो बाइक लगाएको थिइनँ कि साथीको बाइक लगाएको थिएँ। सो त्यही भएर मेरो बाइक यहाँ पार्किङमा मस्त बसिरहेको छ। देख्न सक्नुहुन्छ। अहिले करिब रातिको 8 बजिसकेको छ। भर्खर घर आएको, झन्डै घर आएको म 15-20 मिनट भयो। घर आउने बित्तिकै ड्रेस चेन्ज गरेर खाना खाएँ। खाना खाएर अहिले सुत्न आएको, अब सुत्छु। सो आजको दिन नर्मल तरिकाले बित्यो, खासै त्यस्तो एकछिन स्कुलमा कामको प्रेसर भयो, अरू केही पनि भएन, यस्तै हो। सो आजको भ्लग मैले यहीँ अन्त्य गरेँ। पुनः भोलि बिहान भेट्नेछौँ। Bye bye.